कक्षा ८ सुनाइ पाठ ८ रुख शीर्षकको कविता छ। कक्षा ८ सुनाइ पाठ ८ रुख। म रुखमुनि ध्यानस्थ हुँदा निराहार मौन रहे। म रुखमुनि ध्यानस्थ हुँदा निराहार मौन रहे। रुख एकहोरो बोलिरह्यो, सङ्गीतको तालमा गुनगुनाइरह्यो मेरै शब्द भएर। म भोकले आकुल रहँदा रुखले फल दियो आफैलाई रित्याएर। म प्रचण्ड घाममा रापिँदा रुखले शीतलता दियो आफैलाई डढाएर। म भोकले आकुल रहँदा रुखले फल दियो आफैलाई रित्याएर। म प्रचण्ड घाममा रापिँदा रुखले शीतलता दियो आफैलाई डढाएर। म मिन 50मा कठ्याङ्ग्रिँदा रुखले मलाई न्यानो दियो आफैलाई नङ्ग्याएर। म मिन 50मा कठ्याङ्ग्रिँदा रुखले मलाई न्यानो दियो आफैलाई नङ्ग्याएर। मैले भगवानलाई टाढासम्म पछ्याइरहेँ, तर अदृश्य भगवान मेरै सामु उभिएका थिए रुख भएर। मैले भगवानलाई टाढासम्म पछ्याइरहेँ, तर अदृश्य भगवान मेरै सामु उभिएका थिए रुख भएर। कक्षा ८ सुनाइ पाठ ८ रुख शीर्षकको कविता छ। कक्षा ८ सुनाइ पाठ ८ रुख। म रुखमुनि ध्यानस्थ हुँदा निराहार मौन रहे। म रुखमुनि ध्यानस्थ हुँदा निराहार मौन रहे। रुख एकहोरो बोलिरह्यो, सङ्गीतको तालमा गुनगुनाइरह्यो मेरै शब्द भएर। म भोकले आकुल रहँदा रुखले फल दियो आफैलाई रित्याएर। म प्रचण्ड घाममा रापिँदा रुखले शीतलता दियो आफैलाई डढाएर। म भोकले आकुल रहँदा रुखले फल दियो आफैलाई रित्याएर। म प्रचण्ड घाममा रापिँदा रुखले शीतलता दियो आफैलाई डढाएर। म मिन 50मा कठ्याङ्ग्रिँदा रुखले मलाई न्यानो दियो आफैलाई नङ्ग्याएर। म मिन 50मा कठ्याङ्ग्रिँदा रुखले मलाई न्यानो दियो आफैलाई नङ्ग्याएर। मैले भगवानलाई टाढासम्म पछ्याइरहेँ, तर अदृश्य भगवान मेरै सामु उभिएका थिए रुख भएर। मैले भगवानलाई टाढासम्म पछ्याइरहेँ, तर अदृश्य भगवान मेरै सामु उभिएका थिए रुख भएर।
सबैले यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। धन्यवाद।